अपोलो 13, इतिहासकै सबैभन्दा चर्चित सफल असफलता। पक्कै पनि हामी सबैले यस मिसनको बारेमा हलिउडका थुप्रै कथाहरू सुनेकै छौँ, तर आजको यस विश्लेषणमा हामी पप कल्चरका ती चम्किला पर्दाहरूलाई पन्छाएर अलिकति गहिराईमा जाँदैछौँ। आज हामी मूल रिपोर्ट र एकदमै कच्चा तथ्याङ्कहरूभित्र लुकेको त्यो ऐतिहासिक मिसनको असली गणित खोतल्नेछौँ।
असफलता कुनै विकल्प होइन, अर्थात् failure is not an option. अन्तरिक्ष अन्वेषणको कुरा आउने बित्तिकै यो भनाइ हाम्रो दिमागमा आइहाल्छ। तर सुन्दा पत्यार नलाग्न सक्छ, अपोलो 13को त्यो भयानक सङ्कटको बेला नासाको मिसन कन्ट्रोलमा कसैले पनि कतै पनि यो वाक्य बोलेकै थिएनन्। हो, यो सुन्दा अचम्म लाग्छ, तर यो सर्वव्यापी भनाइ वास्तविकतामा आधारित छैन।
अब लागौं हलिउडको यही प्रख्यात बनावटी कथाको वास्तविकतातर्फ।
खासमा यो चर्चित संवाद नासाको कन्ट्रोल रुमबाट होइन, सन् 1995को चलचित्रका स्क्रिप्ट लेखकहरूको दिमागबाट उब्जिएको थियो। उनीहरूले तत्कालीन उडान नियन्त्रक जेरी बोस्टिकलाई सोधेका थिए, के त्यहाँ सबैजना आत्तिएका थिए? बोस्टिकको जवाफ निकै शान्त थियो। उनले भनेका थिए, पटक्कै होइन। जब अवस्था बिग्रियो, हामीले एकदमै शान्तपूर्वक सबै सम्भावित विकल्पहरू अगाडि राख्यौं र ती विकल्पहरूमा असफलता भन्ने कुरा थिएन। बस यही साधारण र शान्त वाक्यलाई हलिउडले एउटा नाटकीय नारा बनाइदियो।
अब हामी चलचित्रको रङ्गीन दुनियाँबाट बाहिर निस्केर अप्रेल 28, 1970मा तयार पारिएको नासाको आधिकारिक मिसन अपरेसन रिपोर्टभित्र पस्नेछौँ। यो डकुमेन्टलाई हामी एउटा फोरेन्सिक प्रमाणकै रूपमा लिन सक्छौँ। यसभित्र कुनै नाटकीय संवादहरू वा चर्को भाषण छैन, मात्र शुद्ध इन्जिनियरिङ र जीवन बचाउने ती तीखा निर्णयहरूको वृत्तान्त छ।
त्यसो भए ती निर्णयहरू वास्तवमा कसले गरिरहेका थिए त? यहाँ चारजना प्रमुख उडान निर्देशकहरू अर्थात् फ्लाइट डिरेक्टरहरू र उनीहरूको टिमको कलर कोड छ। युजिन क्रान्ज सेतो टोलीमा, ग्लिन लुनी कालो टोलीमा, जेराल्ड ग्रिफिन सुनौलो टोलीमा र मिल्टन विन्डलर मरुन टोलीमा हुनुहुन्थ्यो। यिनै ती असली नायकहरू थिए जसले केवल कठोर तथ्याङ्क र रियल टाइम डाटाको भरमा टोलीलाई सकुशल पृथ्वीमा फर्काउने असम्भव जस्तै लाग्ने निर्णयहरू लिएका थिए।
त्यस भयानक सङ्कट आउनु अघि पनि केही आश्चर्यजनक कुराहरू भएका थिए, जसको बारेमा अब चर्चा गरौँ।
हामी सबैलाई अक्सिजन ट्याङ्क विस्फोट भएको कुरा त थाहै छ, तर त्योभन्दा धेरै अगाडि उडानको सुरुवातमै एउटा कमै मात्र चर्चा हुने विद्युतीय गडबडी भएको थियो। सुन्दा जिउ नै सिरिङ्ग हुन्छ। 10 लाख भोल्ट। जब एउटा विशाल स्याटर्न भी रकेटले उडान भर्छ, यसले अकल्पनीय मात्रामा इलेक्ट्रोस्ट्याटिक चार्ज उत्पन्न गर्छ। रिपोर्टले भन्छ, यसको सन्तुलन सम्भाव्यता अर्थात् इक्विलिब्रियम पोटेन्सियल 10 लाख भोल्टसम्म पुग्न सक्छ। यो भनेको अन्तरिक्ष यानले आफैमा एउटा विशाल चट्याङ बोकेर उडे जस्तै हो।
उडान भरेको ठिक 40 सेकेन्ड पछिको डाटा रेकर्ड हेर्दा प्रति मिटर -3000 भोल्टको नकारात्मक क्षेत्र उत्पन्न भएको देखिन्छ। यो सायद रकेटको इन्जिनबाट निस्किएको धुवाँले गर्दा भएको थियो। यसले हामीलाई के स्पष्ट पार्छ भने त्यो प्रख्यात विस्फोट हुनुभन्दा अघि नै सुरुवाती चरणमै कति धेरै प्राकृतिक र प्राविधिक अवरोधहरू पार गर्नु परेको थियो।
यसपछि आउँछ जीवन बचाउने गणित, अर्थात् स्रोतहरूको प्रत्येक पाउन्डको हिसाब। दुर्घटना भइसकेपछिको अवस्थामा बाँच्ने आधार कुनै साहस वा बहादुरीको कुरा मात्र थिएन, यो त नितान्त गणितको खेल थियो। यहाँ क्रायोजेनिक तरल पदार्थको भूमिका एकदमै महत्त्वपूर्ण छ। यी अति चिसो तरल अक्सिजन र हाइड्रोजन हुन्। यिनैले अन्तरिक्ष यानमा बिजुली उत्पादन गर्थे र अन्तरिक्ष यात्रीहरूका लागि सास फेर्न योग्य अक्सिजन दिन्थे। यी तरल पदार्थहरू गुम्नुको सिधा अर्थ थियो जीवनको उल्टो गन्ती सुरु हुनु।
वास्तविक रिपोर्टको तथ्याङ्कमा हेर्दा हाइड्रोजन र अक्सिजनको ठ्याक्कै कति पाउन्ड उपलब्ध थियो र दुर्घटनापछि कति बाँकी रह्यो भन्ने प्रष्ट देखिन्छ। जब ट्याङ्क 2को अक्सिजन प्रेसर आँखा झिम्काउने बित्तिकै शून्यमा झर्यो, तब टोलीसँग अत्यन्त भनौँ न डरलाग्दो हिसाबले कम भण्डार मात्र बाँकी रह्यो।
त्यसपछिको अवस्था कति नाजुक थियो भन्ने यो एउटा सानो नम्बरले बताउँछ। दुर्घटनापछि सर्ज ट्याङ्कमा जम्मा 3.77 पाउन्ड अक्सिजन बाँकी थियो। अझ मुटु काप्ने कुरा त के भने पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दा सास फेर्नको लागि मात्र भनेर 0.3 पाउन्ड अक्सिजन छुट्याउनै पर्ने बाध्यता थियो। यहाँ एक एक थोपा अक्सिजनको मूल्य कति थियो, हामी सजिलै अन्दाज लगाउन सक्छौं।
अब लागौं यो मिसनको अन्तिम र सबैभन्दा कठिन चुनौती, पानी र ऊर्जाको संरक्षणतर्फ।
घर फर्कनको लागि लुनर मोड्युलको प्रयोग र त्यहाँ उपलब्ध स्रोतहरूको चरम कटौती नै अब एकमात्र विकल्प थियो। यो ग्राफले लुनर मोड्युलमा पानीको प्रयोग देखाउँछ। यो निरन्तर ओह्रालो लागिरहेको रेखालाई हेर्दा यो कुनै सामान्य ग्राफ मात्र होइन, बरु मृत्युलाई पर्खिरहेको एउटा टिकटिक गरिरहेको टाइम बमको काउन्टडाउन घडी जस्तै महसुस हुन्छ।
तर यस्तो भयानक सङ्कटको बेलामा मानवीय सृजनशीलता कसरी प्रस्फुटित हुन्छ भन्ने यो एउटा गजबको उदाहरण हो। रिपोर्टमै उल्लेख भए अनुसार अन्तरिक्ष यात्रीहरूले कमान्ड मोड्युलबाट 14 पाउन्ड जति पानी सार्नका लागि सामान्य जुसका झोलाहरू अर्थात् जुस ब्यागहरू प्रयोग गरेका थिए। कल्पना गर्नुहोस् त, यस्तो अति साधारण र घरेलु जुक्तिले नै उनीहरूको अमूल्य जीवन लम्ब्याएको थियो।
त्यसैगरी उडानको समयमा लुनार मोड्युलको ब्याट्री क्षमता कसरी स्वाट्टै घट्दै गयो भन्ने अर्को रेकर्ड पनि यहाँ छ। यो तिखो ओह्रालो यात्रालाई जसरी पनि रोक्नुपर्ने थियो, जसका लागि टोलीले अत्यन्तै सावधानीपूर्वक मसिनहरू बन्द गर्दै गए। यसले के कुरा प्रमाणित गर्छ भने त्यो समयमा चलचित्रका जस्ता चर्का नाराहरूले होइन, एकदमै शान्त र सटिक इन्जिनियरिङ गणितले असली नायकको भूमिका निभाइरहेको थियो।
अब कुरा गरौँ पृथ्वीमा अवतरण गर्नु अघिको त्यो अन्तिम श्वास रोकिने क्षणको। लुनार मोड्युलको ऊर्जा प्रयोग गरेर कमान्ड मोड्युलका ब्याट्रीहरूलाई 118 एम्पियर आवरसम्म चार्ज गरिएको थियो। तर अवतरणको बेलासम्म आइपुग्दा ऊर्जा घटेर जम्मा 19 एम्पियर our मात्र बाँकी रह्यो। यो भनेको नितान्त रेजर थिन मार्जिन थियो। अलिकति मात्र हिसाब बिग्रेको भए सबै कुरा समाप्त हुन सक्थ्यो।
यो सम्पूर्ण ऐतिहासिक तथ्यहरू हेरिसकेपछि एउटा गम्भीर प्रश्न उब्जिन्छ। जब जीवन र मृत्युको चरम सङ्कट आइपर्छ, के त्यतिखेर आकर्षक र नाटकीय नाराहरूले हामीलाई बचाउँछन् वा तथ्य र तथ्याङ्कहरूको शान्त, पद्धतिगत र गणितीय विश्लेषणले सुरक्षित बाटो देखाउँछ? अपोलो 13को यो असली कथाले हामीलाई एउटा निकै महत्त्वपूर्ण पाठ सिकाउँछ। कहिलेकाहीँ वास्तविक नायकत्व चर्को कोलाहलमा होइन, क्याल्कुलेटरको बटनहरू र ग्राफका ओह्रालो लाग्दै गरेका रेखाहरूमा लुकेको हुन्छ। यो विश्लेषणले पक्कै पनि यसबारे थप सोच्न बाध्य बनाउनेछ।